अहिलेसम्म आजको मितिसम्म फागुन 23 गते आज अहिलेको समयसम्म देशभरका सबै निर्वाचन क्षेत्रमा मतगणना कार्य जारी छ। एउटा मात्र जिल्ला
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
मुगु जिल्लाको मतगणना के अरे ढुवानी कार्य चाहिँ भौगोलिक विकटताका कारणले अलिकता समस्या भएको हुँदा अहिले सर्वदलीय बैठक बसिरहेको छ। 4 बजेदेखि सुचारू हुने भन्ने जानकारी प्राप्त भएको छ भने सङ्खुवासभा र गोर्खाको पनि हेलिकप्टर मार्फत ढुवानी गर्न आज बिहान मात्र सम्पन्न भएको छ। ती दुईटा जिल्लाको पनि सुचारू भइसकेका हुनाले अब मुगु जिल्ला बाहेक सबै निर्वाचन क्षेत्रमा मतगणना कार्य जारी छ।
अहिलेसम्म कति मतगणना भइरहेको छ, के कति बाँकी छ?
अहिलेसम्म भर्खरै मैले भनिसकेँ, मुगु जिल्लामा आज दिउँसो 4 बजेदेखि सुरु हुन्छ, सबैतिर भइसकेको छ र मत गणना सँगसँगै परिणाम आउने क्रम पनि जारी छ। अहिलेसम्म हाम्रो निर्वाचन आयोगको प्रणालीमा प्रविष्टि भएको 54 जिल्लाको अहिलेको मितिसम्म यो अब जिल्ला जिल्लाबाट विवरण इन्ट्री गर्ने र हाम्रो सिस्टममा देखिने क्रम जारी हुन्छ। अहिलेसम्म म अहिले बोलिरहँदासम्म 54 जिल्लाको परिणाम प्राप्त भएको छ र बाँकी परिणाम छ। मलाई लाग्छ आज साँझसम्म धेरै निर्वाचन क्षेत्रको परिणाम आइसक्छ र आजबाट सुरु भएका र केही निर्वाचन क्षेत्रको भोलिसम्म पनि जान सक्छ परिणामको लागि।
अहिले गणना भइरहेको छ र सकिएको स्थान बदर मत कस्तो छ?
बदर मतको बारेमा अहिले सम्म एकाध टुक्रा टाक्री विवरण त छन्, तर अहिलेसम्म मतगणना भएको एकमुष्ट विवरण र बदर मतको सङ्ख्या नआएको हुनाले यो अन्तिम परिणाम आइसकेपछि मात्रै त्यो सङ्ख्या यकिन गर्न सकिन्छ।
प्रतिशतमा कस्तो के छ सर?
त्यसमा पनि छैन अहिले, किनभने एकमुष्ट सबै निर्वाचन क्षेत्रको परिणाम आइसकेपछि सदर मत बदर मतको सङ्ख्या आइसकेपछि बल्ल त्यसमा पर्सेन्टेज आउने हो। त्यो अहिले भर्खर त्यसको बारेमा भन्न सकिन्छ। तथापि यो समानुपातिकतर्फ चाहिँ अहिलेसम्म चाहिँ सरदर 3 लाख मतगणना भइसकेको देखिन्छ। जुन जुन निर्वाचन क्षेत्रमा प्रत्यक्षतर्फको मतगणना सम्पन्न हुन्छ, परिणाम घोषणा हुन्छ, ती ती निर्वाचन क्षेत्रहरूमा क्रमशः समानुपातिकतर्फ पनि मतगणना कार्य जारी रहेको छ।
कहीँ कतै भोट नहालेको मतपत्र केही भेटिएको छ छैन के छ?
त्यो अब आधिकारिक हिसाबले हामीसँग रिपोर्ट प्राप्त छैन, तथापि हामीलाई कतिपय सम्बन्धित निर्वाचन क्षेत्रबाट जानकारी भए बमोजिम अथवा कतै मिडिया हेर्दाखेरि पनि कतिपय ठाउँमा मतदाता नै भोट हाल्न नआएको जस्ता कुरा, केही ठाउँमा अलिक थोरै पर्सेन्ट भोटिङ भएको र केही ठाउँमा मतपत्र नै कुनै पनि चुनाव चिन्हमा सङ्केत नगरिकन खाली राखेको भन्ने त एकात आउने गर्छन्, तर त्यसको पनि अलि स्पष्ट विवरण चाहिँ छैन र त्यस्ता मतपत्रहरू स्वत बदरभागी हुने, रद्द हुने भएको हुनाले पनि त्यस्ता मतपत्रहरू स्वतः बदर हुन्छन्।
अनि अन्तिम परिणाम कहिलेसम्म आउला?
अब अन्तिम परिणाम क्रमशः हिजोदेखि अस्तिदेखि सुरु भएको त मत को सङ्ख्या कुल खसेको मतको सङ्ख्या अनुसार पनि हुन्छ। कतिपय ठाउँमा एकै ठाउँ मात्रै गन्ती गर्दाखेरि पनि अलि लेङ्दी भएको छ, कतिपय ठाउँमा 2-3 ठाउँमै गणना गरेर पनि छिटो सम्पन्न गरेको पाइएको छ। तथापि धेरैजसो निर्वाचन क्षेत्रको आज साँझसम्ममा अथवा लेट नाइटसम्ममा रिजल्ट आइसक्छ भन्ने हाम्रो विश्वास छ। र आजबाट सुरु भएका कुनै निर्वाचन क्षेत्र खास गरिकन गोर्खा, सङ्खुवासभा र मुगु लगायतका जिल्लाहरूमा भोलि साँझसम्ममा रिजल्ट आइसक्छ भन्ने खालको हाम्रो अनुमान छ।
अनि त्यो छुटेकोहरू त्यस्तो के छ मत?
अहिले त्यस्तो छुटेको केही छैन। एकाध केही जिल्लाहरूमा हिजो बिहान पनि थियो, केही जिल्लाहरूमा अर्धकट्टी सँगसँगै मतपेटिकामा राखिएको, कतिपय मतदान अधिकृतले मतपत्रमा सही नगरेको जस्ता कुराहरू सामान्य रिपोर्टिङ हुने गरेको छ।
प्रचलित निर्वाचन कानुन र मतदान निर्देशिका, मतगणना निर्देशिका बमोजिम सर्वदलीय बैठक बसेर सरकारहरूसँग छलफल गरेर त्यसलाई कानुन सम्मत हिसाबले त्यसलाई सुचारू गर्ने काम भइरहेका छन्। निर्वाचन आयोगबाट पनि आवश्यकता अनुसार सहजीकरण गरिएको छ।
हस्, धन्यवाद।
ल, धन्यवाद।